नमस्ते, back to our my YouTube channel. साथीहरू, हामी स्याउबारी आइसक्यौँ है। हेर्नुहोस्, यही हो। तर कस्तो राम्रो। फाइनली साथीहरू, अरू चाहिँ आइरहनु भएको छ पछाडि। कस्तो ठाउँमा आएको थियो नि हामी चाहिँ, म चाहिँ यहाँ। हेलो, नमस्ते, back to our my YouTube channel. साथीहरू, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि फाइनल साथीहरू, हामी चाहिँ गाडी कुर्दैछौँ है सबैजना हाम्रो यहाँ म्यामको घरमा आएर है। साथीहरू, हामी स्याउबारी आइसक्यौँ है। मन त थिएन मलाई आउनु होइन, अस्ति नै आएको थियो, केही थिएन। पहिला त यो स्याउको बोटहरू पनि सबै सुकेको थियो क्या। अहिले चाहिँ स्याउको बोट चाहिँ यो वैशाख जेठमा त यो पाउला पलाउने भएर पलाएर पनि स्याउ चाहिँ फलेको रहेछ साथीहरू है। हाम्रो घरमा पनि थियो स्याउको बोट, हाम्रो घरमा चाहिँ सुक्यो क्या, एकचोटि फल्यो फल्यो, अनि त्यस पछाडि चाहिँ हाम्रो घरको स्याउको बोट चाहिँ सुक्यो। अनि हाम्रो अङ्कलले काटिदिनु भयो, अब घर अगाडि सुकेको राख्नु हुँदैन भनेर होइन। अनि साथीहरू, यहाँ चाहिँ स्याउ फल्या छ, हेर्नुहोस् है, हेर्नुहोस् साथीहरू। फाइनल साथीहरू, हेर्नुहोस् स्याउको बोट। हजुरहरूले यो बोटमा चाहिँ लटरम्मै फल्या छ भन्नुपर्छ है साथीहरू। यहाँ अहिले चाहिँ रमाइलो भएछ यहाँनिर है। पहिला त सुकेको थियो, अनि पहिलाकै सम्झ्यो नि त के चाहिँ छ र भने, तर अहिलेको यताको वातावरणहरू चाहिँ एकदमै राम्रो छ साथीहरू। हेर्नुहोस् कति धेरै स्याउको बोटहरू छ साथीहरू। सो त्यही भएर त यो ठाउँको नामै स्याउबारी भनेर नामाकरण भएको थियो। त्यही हो साथीहरू है। अब यहाँ स्याउ चाहिँ यहाँ छ है, म नि एउटा साथीहरू हेर्नुहोस्, यही हो। तर कस्तो राम्रो लाग्यो क्या मलाई, हेर्नुहोस्। अनि हाम्रो आज चाहिँ पानी परेको कारणले के भन्छ अरे, यता चाहिँ त्यो कस्तो बादल लागेको छ क्या सबै। हेर्नु न कस्तो राम्रो भ्यू चाहिँ एकदमै राम्रो देखिरहेको साथीहरू हेर्नुहोस्। ए टक्क लाएर यहाँनिर चाहिँ स्याउको बोटहरू छ। त्यसपछि चाहिँ यताको भ्यूहरू चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ साथीहरू। हेर्नुहोस् यस्तै छ, हेर्नुहोस् है साथीहरू। हामी चाहिँ माथि जान लागेको होइन। होइन साथीहरू, बाँकी साथीहरू चाहिँ तल हुनुहुन्छ। अनि हामी चाहिँ हेर्नुहोस् यहाँ वनको अवलोकन गर्न जस्तै भए है साथीहरू। हेर्नुहोस् यहाँ चाहिँ डढेलो लगाएर रहेछ बिचरा, यहाँको वातावरण चाहिँ नष्ट भएको रहेछ। अनि फेरि यता साइडमा चाहिँ हरियाली छ, हजुरहरूले देख्न सक्नुहुन्छ साथीहरू। त्यही हो, हामी माथि गुम्बा जान लागेको। त्यही हो साथीहरू, यस्तै छ। अब के गर्नु, बिहानै छ अहिले। फाइनली साथीहरू, अरू चाहिँ आइरहनु भएको छ पछाडि। यस्तो वन छ, लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्र हो। पछाडि चाहिँ भ्यूहरू एकदमै राम्रो देखिरह। अनि सबैजना आइसक्नुभयो, पछाडि हुनुहुन्छ। म चाहिँ एक्लै दौडिँदै आएको, किनकि म कस्तो ठाउँमा आएको थिएँ नि हामी चाहिँ, म चाहिँ यहाँ गुम्बा आएको थिएँ बुद्धको साथीहरू। म फाइनल्ली आइसकेँ, अरू आउँदैछन्, तर एकदमै रमाइलो छ साथीहरू। हेर्नुहोस् है, पछाडितिरको भ्यूहरू नि एकदमै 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 राम्रो छ हाम्रो रसुवा चाहिँ साथीहरू है। म चाहिँ यहाँ दिदीहरू आइरहनु भएको छ। अनि यहाँ चाहिँ ठाउँहरू एकदमै राम्रो छ, हजुरहरू पनि आउनु सक्नुहुन्छ रसुवाको स्याउबारी।
अनि साथीहरू, म चाहिँ माथि गएर आफ्नै सुरले भिडियो बनाउँदै थिएँ। त्यहाँतिरको वातावरणहरू चाहिँ राम्ररी लाएर बनाउँदै थिएँ। अरू चाहिँ अब नाच्ने भनेर सुरसार गर्दै बस्दै थिएँ। म भने अब अवलोकन गर्दा है, त्यही भएर म चाहिँ भिडियो बनाउँदै थिएँ।
अनि फाइनली साथीहरू, कति राम्रो भ्यू छ क्या। यो चाहिँ राष्ट्रिय निकुञ्ज क्षेत्र भएर यहाँ चाहिँ वनहरू छ, तर भए पनि यहाँ माथिबाट चाहिँ कति राम्रो देख्छ। त्यही पनि आज चाहिँ फेरि बादल लागेको थियो, बिहानै पानी परेको थियो कि रातभरि, अनि बादलहरू लागेर दिन कस्तो भएको थियो, तर राम्रै थियो है। अनि घुमियो, त्यही हो।
अनि साथीहरू सबैजना आफ्नो सुरमा हुनुहुन्थ्यो, नाच्दै गाउँदै गरिरहनु भएको थियो। अनि म चाहिँ भिडियो बनाउँदै थिएँ क्या। अनि त्यो गुम्बा नि राम्रो लागेको थियो, राम्रो बनाउनु भएको रहेछन् है। अनि त्यसपछि त्यहाँबाट अनि मैले चाहिँ पछाडिको भ्यूहरू नि एकदमै राम्रो देखिरहेको थियो, मलाई चाहिँ राम्रो लागेको थियो भनौँ।
अनि साथीहरू, रसुवा चाहिँ एकदमै राम्रो छ, हजुरहरू पनि आउन सक्नुहुनेछ। रसुवाको स्याउबारी भन्ने ठाउँ यति राम्रो।
अनि हामी चाहिँ फाइनल्ली तरिकाले तल आइसकेका छौँ। यहाँ चाहिँ वन छ कि यो, अनि हामी चाहिँ यहाँ तल आएको है। अब यहाँनिर फोटोसोटो खिचिन्छ है साथीहरू, त्यही हो। अनि अब त्यही हो।
फाइनली साथीहरू, हामी चाहिँ माथि गुम्बा गएको थियौँ है। अनि सबैजना चाहिँ फर्किसक्नुभयो। अनि अमृता दिदी अगाडि हुनुहुन्छ अनि अरू सबैजना पछाडि हुनुहुन्छ।
अनि साथीहरू है, अनि हामी चाहिँ माथि गुम्बा गएर आयौँ। अनि गुम्बामा बसेर चाहिँ त्यस्तै 10 बजीतिर हामीले खाजासाजा खायौँ। अनि हामी चाहिँ छिटो फर्किनु थियो क्या। अनि हामी चाहिँ सबैजना चाहिँ अनि फेरि पनि त्यही पहिला नै गएको स्याउको बोटमा गयौँ है। स्याउ चाहिँ यति फलाएको थियो क्या, कुनै कुनै रुखमा चाहिँ फलाएको थिएन, नत्र फलाएको थियो सानो सानो क्या, त्यही पनि। अनि आफू चाहिँ त्यहाँ गीत बजिरहेको थियो, अनि त्यो कपिराइट गरिदिन्छ अरे नि त। अनि मैले चाहिँ त्यही भएर मैले चाहिँ त्यति बेला बोलिनँ म है। अनि साथीहरू त्यही हो। अनि चट्ट लाएर रमाइलो छ, वातावरणले नि साथ दिएको थियो, नत्र गर्मी हुन्थ्यो। तरै पनि स्याउबारीमा चाहिँ चिसो चिसो नै हुन्छ है। अनि स्याउबारी चाहिँ मलाई एकदमै राम्रो, मलाई जान त खासै मन थिएन अस्ति नै गएको भएर, अहिले चाहिँ राम्रो लाग्यो क्या। अनि साथीहरू सबैजना घुम्दै थिए, अनि अरू अलिअलि माथिबाट आउँदै हुनुहुन्थ्यो क्या। अनि हामी चाहिँ छिटो आइसकेका थियौँ है। अनि त्यसपछि हामी चाहिँ फेरि त्यतातिर घुमघाम थियो। अनि त्यसपछि हामी चाहिँ छिटै फर्किनु थियो, तर हामीले छिटै गरेका थियौँ। अनि स्याउको बोटहरू स्याउ नि यत्रो यत्रो थियो क्या, हाम्रो घरमा पनि थियो पहिला त होइन। अनि त्यसपछि त्यहाँ त्यही हो साथीहरू। अनि मोबाइल नै मैले त रुखमा अडाइआडै भिडियो बनाउनु क्या, मान्छे नभएर समात्ने, अनि आफ्नै पारामा क्या हातमा लिएर। अनि त्यसपछि कहिले रुखमा अडाएर बनाउँथेँ भिडियो चाहिँ क्या साथीहरू, मैले बनाएँ, त्यही हो है। अनि अब फेरि हामी चाहिँ अब तल रिसोर्ट जाने भन्दै थियो, रिसोर्ट माथि चाहिँ बन्द थियो क्या। अनि त्यसपछि सुरुमा जाँदा चाहिँ उनी थियो, अनि फेरि अब तल जान लागेको गयौँ, तर त्यहाँ पनि रमाइलो छ। तल पनि सबैजना अब आफ्नो सुरमा हुनुहुन्छ। हाम्रो रेडियो लाङटाङको स्टेसन पनि त्यहीँ छ। त्यसपछि त्यहाँबाट अनि हामी चाहिँ अनि त्यहाँनिर फोटोहरू खिच्ने, भिडियोहरू बनाउने गर्दै हुनुहुन्थ्यो क्या साथीहरू। अनि त्यसपछि म नि त्यहाँ के कुरालाई हँसाइरहनु भएको थियो, हाँसिरहेको थिएँ कि है। अनि त्यसपछि म चाहिँ त्यहाँ माथि जान लागेको थिएँ। अनि त्यसपछि त्यहाँ चाहिँ अब हरियालीहरू देखेर चाहिँ त्यहीँनिर फेरि भिडियो बनाउनु मन लागिहाल्यो क्या, कस्तो राम्रो है रे यो मकैको बोट। त्यसपछि त्यो के अरे आलुहरू कस्तो राम्रो थियो क्या। अनि राम्रो छ त्यहाँ मूर्तिहरू छ कस्तो राम्रो राम्रो, हेर्नु त्यहाँनिर साथीहरू है, त्यही हो। अनि त्यसपछि त्यहाँबाट पछाडि
अनि फाइनल साथीहरू है, यहाँनिर चाहिँ आल्चाको बोट छ। यसलाई चाहिँ खुर्पानी भन्छ, आल्चा भन्छ है, के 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 भन्छ, कत्रो कत्रो।
जाँदैछौँ होइन।
दिदी बोलिहाल्नुभयो, म किन बोल्नु पर्यो भनेर।
मेरो बहिनी पनि आउँदैछ पछि पछि।
अनि साथीहरू म चाहिँ हिँडेको हिँडेँ, घरि कहाँ घरि कहाँ है, अझ माथि गएर हेर्नु नि त्यहाँ सबै त्यहाँ देखाइरहेको। तर कस्तो क्या त्यो हुन्छ नि, त्यो बेला चाहिँ चिसो थियो नि त, अनि त्यही भएर त्यो बादल सबै, त्यो बादल के कुहिरो के के भन्छ त्यो सबै कस्तो भएको छ क्या हेर्नु नि त। राम्रो त राम्रै छ नि है हाम्रो रसुवा।
साथीहरू यहाँ चाहिँ कस्तो राम्रो छ है खेतीबारीहरू नि। हाम्रो चाहिँ यहाँ भगवान्को मन्दिर छ है। सबै भगवान्लाई दर्शन गरेँ, ढोक गरेँ। अनि यहाँ पनि हाम्रो भगवान् हुनुहुन्छ है, उहाँ भगवान्लाई नि ढोक गरेँ है साथीहरू। साथीहरू अहिले चाहिँ पानी परिरहेको छ है, पानी पर्यो, हामीलाई पानीले धोका दियो। साथीहरू कस्तो राम्रो ठाउँ छ है, माथि नि गएर आयो। हाम्रो चाहिँ यता चाहिँ वन छ क्या साथीहरू है, वन छ है। अनि त्यहाँ चाहिँ हाम्रो रामचे राम्रो छ है, यहाँ चाहिँ उहरू छ। जान लागेको सबै ठाउँहरू अवलोकन गऱ्यौँ हामीले। भर्खर 11:30 बज्दैछ। सो हामी चाहिँ अब घर जान लागेको, बाई बाई स्याउबारी है। अब यही हो, म चाहिँ कस्तो गाह्रो भइरहेको साथीहरू, हिँड्दा हिँड्दै थाकेर होला साथीहरू, यही हो जिन्दगी। अब हामी चाहिँ जान्छौँ साथीहरू, मोबाइलमा चार्ज पनि छैन, अब हामी तलै गएर भेटौँला है साथीहरू।
अनि साथीहरू बाटाभरि चाहिँ त्यो ऐँसेलु र चुत्रै चुत्रो क्या है, अनि सबैजना टिप्दै खाँदै आइरहनु भएको होइन।